बागलुङ जिल्लाको ढोरपाटन नगरपालिका 1 बुर्तिबाङ बजारमा रहेको बुर्तिबाङ प्राथमिक स्वास्थ्य केन्द्र अब भोलिदेखि लगत्तै बुर्तिबाङ प्रादेशिक अस्पताल बन्दैछ र त्यसका लागि यति बेला तयारी हुँदैछ। अनि देख्न सक्छौँ हामी यहाँनिर यो बोर्ड पनि राखिँदैछ। भोलि चाहिँ उद्घाटन हुँदैछ, त्यसैले यहाँनिर चाहिँ यसको लागि तयारी हुँदैछ, तयारी गर्दै हुनुहुन्छ। यहाँनिर देख्न सक्छौँ हामी। यसरी ध्वजा पताका बानिएको छ, यहाँनिर देख्न सक्नुहुन्छ। म माथिबाट देखाउँछु है त। हामी यहाँनिर देख्न सक्छौँ बुर्तिबाङ प्रदेश स्तरीय हस्पिटलको लागि भोलि उद्घाटन हुँदैछ। बस पार्कमा स्टेज तयार गरिसकिएको छ र यो माहौल यहाँ हामी देख्न सक्छौँ। ध्वजा पताकाले यो हस्पिटललाई सिँगारिएको अवस्था छ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई सबैजना सेयर पनि गर्नुहोला है त।
साबुन कपडा छैन?
साबुन कपडा त यो कटन सटन हालौँला, टेन्सन छैन।
पुग्छ र।
हामी यहाँ देख्न सक्छौँ यो हस्पिटल भोलिदेखि लगत्तै गण्डकी प्रदेश स्तरीय हस्पिटल बन्नेछ। यसको लागि तयारी भइरहेको छ, भोलि उद्घाटन हुँदैछ। देख्न सक्नुहुन्छ भोलिदेखि लगत्तै यो बुर्तिबाङ प्राथमिक स्वास्थ्य केन्द्र प्रदेश स्तरीय हस्पिटल बन्दैछ, त्यसको लागि तयारी भइरहेको छ। यसरी ध्वजा पताकाले सिँगारिएको छ। भोलि लगत्तै हाम्रो गण्डकी प्रदेशका मुख्यमन्त्री माननीय सुरेन्द्र राज पाण्डेद्वारा यो अस्पताललाई उद्घाटन गरिने कार्यक्रम छ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला है। यहाँनिर देख्न सक्छौँ यो उद्घाटन समारोहको कार्यक्रम बस पार्कमा रहनेछ। यहाँनिर देख्न सक्छौँ हामीले पुरै ध्वजा पताका टाँगेर पुरै सिँगारिएको छ बस पार्क यति बेला।
यो चाहिँ धोपाटन नगरपालिकाको समन्वयमा हुनेछ।